So guys, welcome to my channel, welcome to new another vlog. आज चाहिँ खासै म भ्लग भन्दा पनि म चाहिँ एउटा स्नुकर व्यवसायी, सबैजनाले प्रायः चिन्नुहुन्छ होला, कपनमा स्नुकर व्यवसायी परे। सो सधैँको चाहिँ यसपालि पनि हाम्रो एकजना भाइले फेरि स्क्याम हानेको छ। सो यो भाइ चाहिँ लुक्ला, सोलुखुम्बु लुक्लाबाट चाहिँ बिलङ गर्छ भन्ने पछिबाट मैले थाहा पाएको छु। अनि हेर्दा एकदम जेन्टल, अग्लो होइन, चटक्क परेको, दारी सारी काटेको, कपडा पनि चिटिक्क परेको, तर यो भाइ एक नम्बर फटा चोर। किनभने एक वर्ष यो तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडिको भिडियोमा, एक वर्ष अगाडि पनि यो भाइले यसै गरी फसाएर गएको होइन। फसाएर त्यत्रो ठुलो रकम होइन, बट then हुन्छ नि मान्छेको इमान्दारिता भन्ने होइन। अनि यसपालि पनि त्यति ठुलो होइन, अलमोस्ट उसले चाहिँ तिर्नुपर्ने चाहिँ हाम्रो कति छ भने लगभग 3000को हाराहारी मात्रै हो। तर उसले चाहिँ कस्तो भने एकदम चोर तरिकाले क्या, एकदम खत्रै फटा तरिकाले क्या, कस्तो भने पहिला पनि त्यसै गरी भागेको होइन। अनि यसपालि पनि के भने खेल्दा खेल्दा बिहानदेखि खेलेको खेले खेले गरेर लास्ट गेम लास्ट गेम भन्दा हामीले होइन बोर्डर अब हामी क्लोज गर्नुपर्छ भन्दा पनि लास्ट गेम लास्ट गेम खेल्ने भन्दा भन्दै पनि ऊ खेलेर अनि भरे 9 बजी चाहिँ टोइलेटको चाबी दिन्न दाइ भनेर टोइलेट गएर टोइलेटबाट तपाईँले सिसी क्यामेरा हेरिरहनु भएको छ, सिसी क्यामेराबाट त्यसरी भागेको छ क्या। सो होइन पैसा छैन दाइ यताउता भनेर गएको भए हुन्थ्यो होइन। सो यो मान्छेले भोलिको दिनमा होइन यस्तै गर्दै सानो कुराबाट मान्छे चाहिँ क्राइम दुनियाँमा जाने हो क्या होइन। सो सबैजना स्नुकर व्यवसायी चाहिँ यो मान्छेबाट सचेत हुनुपर्छ, यो भाइबाट सचेत हुनु। यसलाई मैले एक दुई दिनको टाइम पनि दिएको आओस् भनेर, तर आएन। मैले कहीँ कतै भेट्यो भने 6 फुटे भाइलाई फेरि 3 फुटे बनाउँछु होइन। यो चाहिँ लेखेर राख्नु मेरो, किनभने आजभन्दा अगाडि पनि मैले ओखलढुङ्गाको भाइलाई लिएर मैले कारवाही गरिसकेको छु, पुलिसमा रिपोर्ट गर्दैछु उसलाई, यो भाइलाई पनि। सो जतिजना कपनबाट हुनुहुन्छ, स्नुकर व्यवसायी हुनुहुन्छ, को यो मान्छे तपाईँको स्नुकरतिर पनि आउन सक्ने हुनसक्छ। सो सबैजना सचेत हुनु र यसरी फटा गर्नुभन्दा चाहिँ बरु सोधेरै कति पैसा छैन के छैन त्यसरी जान पनि सकिन्छ होइन। चुरोट पनि टन्न खाने, जे पनि टन्न खाने क्या, अनि thank you पनि भन्ने होइन, यस्तो खालको क्या, पुरा जेन्टल के, एक नम्बर जेन्टल व्यवहार बोली, तर चोर फटा एक नम्बर डाका। फेरि एक नम्बर हेर्दा पनि एक नम्बर जेन्टल अनि व्यवहार पनि एक नम्बर डाका होइन। अनि यस्तो मान्छे चाहिँ एडिक्ट पनि मैले योभन्दा अगाडिको एकजना भाइलाई मैले कारवाही गरेको थिएँ। अनि त्यो भाइ चाहिँ एडिक्टमा गाँजा खाँदो रहेछ, दाइ मैले गाँजा खाएको तालमा यस्तो गरिहालेँ भन्ने भयो। र मलाई लाग्छ यो भाइ पनि त्यस्तै नै एडिक्ट। अनि पछिबाट मैले दुई चारजनालाई सोधेँ, यो चाहिँ ट्यापे हो यताउता भन्ने कुरा छ। यो भाइ चाहिँ लुक्लामा बस्दो रहेछ, सोलुखुम्बुबाट है त। सो शेर्पा भाइ हो, शेर्पाको इज्जत यसरी फाल्नु भएन, शेर्पाको इज्जत चाहिँ इन्टरनेसनल लेभलसम्म छ। र मेरो स्नुकरमा खै अनफर्चुनेटली होला धेरै शेर्पा केटाले मलाई यसरी डुबाएको छ। सो गाइस त्यही हो, आफ्नै दाजुभाइ सम्झेपछि होइन आफ्नो दाजुभाइलाई पनि डुबाउनु भएन। तर मलाई चाहिँ मेरो व्यवसायको यो मेरो उसमा चाहिँ करियरमा चाहिँ मलाई के लाग्छ भने शेर्पाहरू यति धेरै इमान्दारी र होइन इन्टरनेसनल लेभलमा चिनेको मान्छेहरू, तर मलाई चाहिँ शेर्पा भाइहरूले धेरै डुबाएको छ। इभन कि मेरो आफ्नै सोलुको भाइहरूले होइन, फाप्लुको भाइहरू छ होइन, उहाँहरूको नाम भोलि खोल्नु नपरोस्, माथि खिरौँलेको भाइहरू छ होइन, एक वर्ष डेढ वर्ष भइसक्यो होइन, हामीले पनि कहीँदेखि लिएर तपाईँहरूलाई दिने हो होइन। सो त्यही हो, भाइहरूले पनि दाइहरूलाई सम्झेर त्यसरी आउनु पऱ्यो, आफ्नो बाँकी तिर्नु पऱ्यो। अनि पो नेक्स्ट टाइम नभए भोलिको दिनमा कहीँ फ्यात्त भेट भयो भने कुन मुख देखाउने होइन, त्यो हुन्छ। त्यो अर्थमा सबैजनाले एकले अर्कालाई हेल्प गरौँ, व्यवसाय हो, अघि बढौँ। कोही बेला पैसा हुन्न ठिक छ, आफ्नो ठाउँमा छ, तर बट then सम्झेर, इभन नसम्झिँदा बिर्स्यो भने म्यासेज गरेको बेला म्यासेजहरू रिप्लाई गर्नु पऱ्यो। सो म अब यसरी हुँदैन भने म यसै गरी सबैजनाको एक एक भिडियो आउँदैछ है त। So thank you so much for watching अनि please welcome to GT Snooker Kapan. So यहाँलाई धेरै धेरै स्वागत छ। सब जो जो यसरी फटाफट आउँछ सबैजना तपाईँहरूको आफ्नो रेकर्ड गरेर यसै गरी युट्युबमा लगाउनु होला। सो अरू सचेत हुनसक्छ है त। So thank you so much for watching, see you next.